गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
के गर्नु बाबु, अब बुढो भइयो, घर जान पनि गाह्रो है।
बाटो अप्ठ्यारो छ नि त बा, त्यही भएर।
के गर्नु त बाबु, अब तँलाई यो बाटो राम्रोसँग बना न भन्छु, मान्दैनस्। तै विषय यो हिउँदोलाई चाहिँ ठिक ठिकै छ।
वर्षा लागेपछि काम।
3 दिन भइसक्यो घर छोडेर हिँड्या। एक दिन बाख्रे कहाँ बस्यो, एक दिन त्यहाँ बस्यो, बल्ल बल्ल आइपुग्यो बाबु। के गर्नु अब? उफ भयो बाबु, अब त बस, तेरो र मेरो कुरा छ, अब के गर्नु अब? के गर्नु बाबु थेप्ले, खै के भयो के भयो मलाई 2-4 दिन यतादेखि यो घरमा पनि आउनु मन लागेको छैन बाबु। अब हेर्न, यत्रो लगानी गरेर तँलाई पढाएँ, अब बाँकी रहेको सबै सम्पत्ति खर्च गरेर यो घरमा आश्रम खोलेँ। यसो कोही बिरामीहरू आउँछन् कि यसो उनीहरूको सेवा गरेर 2-4 पैसा कमाइएला भनेको। अहिले त झन् चरो मुसो मान्छे त के कुरा गर्नु बाबु, केही आउँदैन। अब त्यही माथि यो गाउँलेहरूले मेरो यो आश्रम आज बनाई भोलिपल्टै भत्ताभुङ्ग पारेर छैन। अनि दिक्क लाग्यो मलाई अब थेप्ले बाबु, दिक्क लाग्न थाल्यो। के गर्ने होला ए बाबु, के गर्ने होला? यसो लगा न त पनि जुक्ति बुद्धि आइडिया। अब म बुढो कति लाउने, मैले मात्र के गर्ने? अब अस्ति त ठुलै देश जान्छु भनिस्, अब बङ्गाली देश जाने भयो। बङ्गाला देशबाट यति पैसा कमाएर ल्याउँछु भनिस् त आफैले। अब भनेर गएर लाउरे कहाँ गएर 47,000 लिएर आयो होइन, 47,000 रुपियाँ ऋण ल्याएको। न तेरो त्यो बङ्गाला देशको भिसा हो कि टिसा के हो न त्यो लाग्यो, त उता गइस्, त्यो पैसा पनि दुईजना बाउ छोरा मिलेर घम पारिसक्यो बाबु। अब यस्तो तालले कसरी अब यी गाउँलेहरूले यो गाउँमा हामीलाई टिक्न देलान् जस्तो छैन बाबु। अब कुनै न कुनै बुद्धि नलाए तेरो र मेरो गाई जात्रै ताल हुन्छ बाबु। अब के गर्ने होला बाबु थेप्ले, भन त।
होइन, तपाईँ टेन्सन नलिनु न बा, म छु त, म गरिहाल्छु नि। अब तपाईँ यस्तो बुढो भइसकेपछि नि टेन्सन लिएर बस्ने हो त? म गर्छु, म आइडिया जुक्ति बुद्धि के लाउनु पर्ने म लाउँछु नि, तपाईँ टेन्सन नगर्नु न।
म त केही बुझ्दिनँ।
आहा,
बिस्तारो
ल हिँड मलाई भित्र। ओहो, अब तातो चिया पका बाबु, चिया खाउँ अब।
हुन्छ बा।
अब भात पकाउँदैनस् होला त अहिले।
होइन, पहिला चिया खाउँ अनि पकाउन नि त खाना।
ल ल ल ल बाबु, ल ल ल। एउटा गतिलो बुहारी ल्याइदियो भने नि मलाई यति दुःख हुँदैन क्या बाबु।
कता हो मैया?
ए यता।
इन उता होइन यता, इन यता। आज म तँलाई छोड्दैन, छोड्दैन भनेको छोड्दैन। आज त तँ उम्किस्, भोलि मैले तँलाई के गर्छ थाहा छैन।
त्यो छोपछाप पारेर राख, छोपछाप पारेर राख, भरे आएर खानुहुन्छ है।
राखेको छु छोपेर।
ल ल ल बाबु, झिँगा सिँगा पर्छ बाबु, फेरि झिँगा सिँगा पऱ्यो भने नि खानु हुँदैन।
त्यही त।
ए बाबु थपी, त्यो एकचोटि माथि लाउरे बाबु कहाँ गएर आउँ है।
हजुर बा, हुन्छ, जाउँ न त।
त्यो अस्तिको अलिअलि कारोबार हुन्छ। थुन ल थुन, ल बाबु ल थुन।
हस् बा,
के गर्ने अब, टन्न खाइहाल्यो। यसो घर के रहेछ कुरा बुझेर आउनु हुन्न बाबु। ल हिँड्नु, ल आइज बाबु आइज।
हुन्छ बा, हुन्छ। ल हिँड्नु नि बा, हिँड्नु।
के गर्ने बाबु।
थेप्ले बा नमस्कार।
नमस्कार
थेप्ले भाइ के छ तेरो हालखबर? गोप्ले बा नमस्कार।
नमस्कार नमस्कार। होइन धुरे बाबु, तेरो त आँखा पनि आठवटा छ क्या, तल दुईटा, माथि दुईटा, भित्र दुईटा, यो खपरमा पनि आँखा, यता पनि दस आठवटा आँखा छ नि त त्यो। त्यही भएर त बाटो छ नि।
हामी मिलेर यही गाउँमा केही गरौँ न हौ।
समय मिलाएर घरमा आइज, अनि त्यहीँ बसेर सल्लाह गरौँला नि त।
ए बाबु थेप्ले, तेरो त यो धुर्बेसँग राम्रै भलाकुसारी भयो क्या है।
हजुर बा।
मेरो नि यो दाहिने आँखा फरफर फरफरेर आएको थियो बाबु, तेरो नि अब सुदिन खुल्छ कि। त्यो धुर्बे त तँलाई थाहा छ, त्यो त कति ठुलो ठुलो देश, इराक रामेछाप भन्ने हो कि कहाँ, साउदी अरब, कहाँ कहाँ, मलेसिया, कतार, धेरै देश गएर यति पैसा कमाएको छ अरे त्यसले। ए त्यो त बाबु, त्यसले तँलाई के भन्यो?
ए घरमा आउनु, बसेरै कुरा गरौँ, अब सल्लाह गर्नुपर्छ यहीँ, अब केही गरौँ भनेर लागेर अनि।
बस। ए त्यो भनेछ।
हजुर
ल बाबु ल, कहिले जाने समय मिलाएर त्यसमा जाउँ। धुर्बे तँलाई माया गर्छ त्यसले जे भए है।
हो नि।
ल हिँड बाबु, हिँड, ल हिँड, घर जाउँ, ल ल हिँड बाबु।
ल हस् हस्।
ए बाबु थेप्ले, जा घरमा गएर एउटा धोक्रो लिएर आइज।
किन र बा
के अनि बाबु, अब अहिले अमलाको सिजन छ होइन त। यसो यहाँ बसुन्जेल त पेट त पाल्नु पऱ्यो नि, त्यो अमला यताउति गरेर भयो भने जा बाबु जा, धोक्रो ल्याएर यहाँ वनमा अमला यो अमला छ हेर त, सबै यो अमला दुई पाथी जति टिपेर लिएर आइज।
अमला? त्यही अमलाले गर्दा त यहाँ देशमा सनसनी मचिरहेछ, बुढाहरू सोचिरहेछन्। ए अमला कुरा नगर्नु बा, जाउँ घरतिर।
के सोचिरहेछन् भने जान जा, त्यति मैले भने त केही मान्दैन फेरि यो मर हेत्तेरिका। त्यति तल दुई पाथी जति अमला टिपेर ल्याउँदा त के मर्छस्? ल हिँड। ए अमला खान्छस्? अमला
अमला कति वर्ष पुग्नुभयो?
छैन छैन, 80 नि पुगेको छैन।
80 नि कट्या छैन रहेछ, के को अमला खाने? हट हट। ए बहिनी, कहाँ हेरेर हिँडेको? आँखा छैन? के हेरेर हिँडेको?
उता उता उता।
कहाँ हो त?
दिदी, आज मलाई त्यो धुर्बेले धन्नै हातपात गर्न खोज्यो नि, म भागेर मात्रै बचेको। त्यसको मैले मेरो घरमा बाउ भइदिएको भए, मेरो भाइ सत्य कराङ नभइदिएको भए त्यसलाई के के गर्नु पनि मलाई थाहा थियो।
त्यसलाई मैले अस्ति नै ठिक पारिसकेको थियो। लो ठिक छ, तिमी जाँदै गर, म आउँछु, म घर गएर आउँछु। ओए सही होइन, बाख्राको दिदीलाई हातपात गर्नु खोज्ने?
बाख्रा दिदीलाई हातपात गरे मलाई थाहा छैन, तिमीलाई कसरी थाहा भयो?
मलाई थाहा छ, तिमीसँग दुईवटा कुरा गर्नु छ।
कसरी?
ल हिँड।
ल कहाँ लान्छ?
होइन दिदी, तँ किन श्वास र फ्या फ्या गरेर दौडेर आएको छ त? के भयो तँलाई?
के पनि भएको छैन कि, त्यसै आत्तिन्छ।
आतिँदैन त। अनि त्यसरी अनि श्वास र फ्या फ्या गरेर आउँदैछ।
के नि भएको छैन के।
होइन, फेरि यो के हो
तेरो दिदीलाई हातपात गर्नु खोज्ने यही हो। ठिक्क पऱ्यो तँलाई, कस्तो लाग्यो?
भनेपछि म बिरामी छ भनेर तैँले मेरो दिदीलाई हातपात गरेको होला होइन त?
तँलाई
भनेपछि अब गाउँ समाज बोलाएर यसलाई ठिक पार्नुपर्छ।
ठिक कुरा गरेको हो, सही कुरा हो।
अनि
मै ठिक पार्छु, म छु जिम्मेवारी घरलाई ठिक पार्नलाई।
पक अब म बिरामी मान्छे पनि अहिले ठिक भइसक्यो। दिदी तँ त्यहाँ बस, त्यहाँ बस, यसलाई यहाँ राख, यहाँ राख।
यहाँ बस,
म लाउरेलाई बोलाएर लिएर आउँछु, म गुम्माएर दिन्छु। अनि पो अब म बिरामी थियो, अहिले ठिक भइसक्यो, म लाउरेलाई बोलाएर लिएर आउँछु।
घर सर पर्खै दिउँका।
ओ गोब्ले दाइ, ओ गोब्ले दाइ, गोब्ले दाइ हो,
अनि किन बोलाउँछ बाख्रा?
के भयो?
तल समाज जुट्दैछ, आउनुहोस् है। लाउरेलाई पनि बोलाएर ल्याउनु है त।
होइन बोलाउँछ। ए बा त जा यताबाट जा, लाउरेलाई बोलाएर लिएर आ।
हजुर
लाउरेको खै लाउरेलाई बोला भने कसलाई बोलाउने? लाउरेलाई बोला नि त। त लाउरेलाई बोलाएर त्यसलाई के भएछ म हेर्दा गर्छु। ल आइज बाबु, ल जा जा जा।
ए लाउरे बाबु।
हजुर।
खोइ त्यो बाख्रेले बोलाइरहेको थियो, के भयो हो? अब त्यहाँ लाउरे बाबुलाई पनि बोलाउनु भनेर बोलाइ छ, के भएछ त्यसलाई? लु ठ्याक्क म बोलाउनु यसलाई पठाउनु लागेको थिएँ, बाबुहरू पनि आउँदै हुनुहुँदो रहेछ। लु जाउँ जाउँ, त्यहाँ के भएर
के भएछ फेरि त्यसलाई?
ल जाउँ नानी, त्यसलाई नि अनेक अनेक हुन्छ भने कहिले भिरबाट खसालिदिन्छन्, त्यसलाई कहिले के गर्छन्।
ल जाउँ जाउँ।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी